हेलो गाइस, नमस्ते अनि खाम्रिमो हजुरहरू सबैमा welcome welcome to my YouTube channel। आज पनि नयाँ भिडियो अनि नयाँ दिनको साथ हजुरहरूसँग उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि आज चाहिँ म चाहिँ रुममा एक्लै छु, किन भन्दा दिदीको चाहिँ हिजो छुट्टी थियो, त्यही भएर त्यो चाहिँ ड्युटी गयो। अनि म चाहिँ आज एक्लै बसिरहेको छु। ढिलो ढिलो उठेर नुहाइधुवाइ गरेर लुगासुगा धोइसकेर चाहिँ म यहाँनिर बसिरहेको छु। अनि आज चाहिँ म यत्तिकै यतैको भ्लग बनाउँछु भनेर सोचिरहेको छु। अनि अहिले चाहिँ खाना खाने टाइम पनि भइसकेको छ। अब एकछिनबाट खाना खाने जानुपर्ने हुन्छ। अनि खाना खाइसकेर हजुरहरूलाई म यहाँ पर लिएर जाँदैछु। कहाँनिर भन्दाखेरि यहाँ सानो पोखरी छ नि त, अनि त्यहाँनिर लिएर जान्छु। हजुरहरूलाई त्यहाँ के कस्तो छ त्यो पनि हजुरहरूलाई सबै देखाउने छु। म बेङ्गलोर आएकोदेखि चाहिँ एकखेप पनि बाहिर निस्केको छुइनँ, एक्लै हो। अनि आज चाहिँ म निस्किने कोसिस गरिरहेको छु, अन्त एक्लै जानेछु। अनि त्यहाँनिर गएर के कस्तो छ हजुरहरूलाई देखाउने छु हो। तबसम्मको लागि चाहिँ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि अहिले चाहिँ म खाना खान जानुपर्ने हुन्छ, तबसम्मको लागि चाहिँ बाई बाई। अब यहाँनिर जाँदैछु, यताबाट जानुपर्छ म चाहिँ जानु चाहिँ हो। अब यहाँ गएर मिठाई सिठाई किन्छु, त्यहाँदेखि चाहिँ म जान्छु। कहिले पनि एक्लै निस्केको थिइनँ, आज चाहिँ म एक्लै निस्किन जाँदैछु हो। मास्क खोलिदिनु पऱ्यो, जाँदैछु। अहिले चाहिँ सरम पनि लाग्दैछ, सरम त मान्दिनँ अब एकदम म, किनकि बानी गर्नुपर्छ नि त बोल्ने एक्लै। अन्त म चाहिँ एक्लै जाँदैछु, अब त्यहाँ पर गएर भेट्छु। पुरा जाम लाग्छ यहाँ पर चाहिँ, अब कसरी काटिनु पर्ने हो पनि। त्यो मेन रोडमा चाहिँ जानुपर्ने चाहिँ यता हो, पर ऊ पर ऊ पर हो। तर हेर्नु न जाम यस्तो गाडी कुद्छ, कसरी चाहिँ म यो गाडीको पार गरेर जानुपर्ने। पुरा साउन्ड आइरहेको होला, तर म जोड जोडले बोल्दैछु हो। म चाहिँ यो रोड पार गरेर जानुपर्छ, यसरी गाडी कुदिरहेछ, कसरी जानुपर्ने सक्दिनँ म चाहिँ। म चाहिँ रोड पार गरिसकेँ गाइस, म चाहिँ रोड पार गरिसकेर पनि यहाँ आइपुगिसकेँ। अब चाहिँ यहीँ हो नि त, यहीँनिर हो। अन्त यस्तो साह्रो पऱ्यो मलाई रोड पार गर्नु। अब म चाहिँ यहाँ आइपुगिसकेँ, अब तपाईँहरूलाई यहाँ म देखाउने छु। ल कताबाट छिर्नु छैन पो रहेछ, आज त बन्द हो क्या हो। कति बजीदेखि खोल्छ? Gate number 4। Guys म चाहिँ अहिले यहाँनिर आइपुगेको थिएँ कि, तर आज त बन्द छ न, अहिले एकछिनबाट खोलिदिन्छ, एकछिन पर्खिन्छु हो। यहाँनिर त बन्द पो गरिरहेको रहेछ, कस्तो रिस उठ्यो मलाई एक्लै आएको त। यहाँ गाडी रोड पार गर्नु कस्तो साह्रो परिपरि आएको, यसरी बन्द भएको देख्दा त हरेस लाग्यो। तर यहाँभित्र अहिले खोल्यो भने चाहिँ कितना बजी तक खुलता है ये? 4 o'clock।
हाँ, मैं भी फोन से वेट कर रही हूँ।
ओ हेलो, बोला हेलो, मार्छ होला हौ कुन चाहिँको नानी। अहिले 3 बज्दैछ, 4 बजीदेखि खोल्छ अरे। अलिक छिटो आएछु म चाहिँ हो, अब 4 बजीदेखि खोल्छ अरे। त्यहाँदेखि बसेर देखाउँछु हजुरहरूलाई। ल अहिले चाहिँ म यहाँ बसिरहेको छु यतिकै, गाडीहरू चाहिँ कुदेको कुदेकै छ। यहाँनिर चाहिँ एकछिन पनि बन्द हुँदैन। यहाँ चाहिँ दुईजना आन्टी र अङ्कल नै आएर पर्खिराख्नु भएको छ, म मात्रै होइन यहाँ चाहिँ पर्खिने, दुईजना मेरो साथी चाहिँ भइसकेको छ। अब एकछिनबाट चाहिँ जानुपर्ने खोल्नुको लागि आइसकेको छ। सबैजना यहाँनिर बसिरहेछ, त्यहाँ खोल्दैछ। त्यहाँभित्र चाहिँ पुलिस अङ्कल आएर खोलिदिनु भयो। अब चाहिँ जानुपर्ने हुन्छ। आया अब चाहिँ जानुपर्छ। मेरो चाहिँ welcome भइसकिसकेको छ। यहाँ चाहिँ यस्तो राम्रो छ क्या हरिया। अघिको नानी पनि आउँदैछ मेरो पछि पछि चाहिँ। अहिले चाहिँ हामी सबै भित्र पस्नु पाइसक्यो। ए, कस्तो दामी छ यहाँनिर। हुन्छ नि अब गरममा यहाँ आयो भने चाहिँ एकदम ठन्डा फिल हुन्छ, किनभने यहाँ पुरा रुखपात छ नि त। अनि चाहिँ यता हेर्नुहोस् न, यहाँ पानी कस्तो राम्रो देखिरहेछ। गीत गाउनु मन लाग्यो, अब गीत गाउँदै हिँड्छु। भन भन मन खोली भन, भोलि फेरि न यहाँनिर बोर्ड छ, छन् चाहिँ केही छैन, तर यहाँनिर यस्तो राम्रो छ, यस्तो राम्रो देखिरहेछ हो। टक्क यस्तो घुम्दा पनि हुन्छ, यस्तो घुमेर यता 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 यस्तो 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 घुमेर यता आउन पनि हुन्छ, तर एकदम टाइम लाग्छ क्या यहाँनिर चाहिँ घुम्नुको लागि। कस्तो राम्रो त राम्रो छ, हत्तु हुन्छ घुम्दा घुम्दा। म ऊ परसम्म अहिले यो गेट थुनिदियो भने चाहिँ म यहाँनिर कहाँबाट निस्किनु, म निस्केको यहाँ निस्केर यता जाइहाल्छु। हजुरहरूलाई यो कस्तो लाग्यो? यो पार्क, पार्कै भन्छ होला हौ यसलाई, यो पार्कलाई पार्क कस्तो भन्छ। अन्त बिहान पनि, बिहान नै खोलिँदैन, बिहान पनि 8 बजी मात्रै खोलिन्छ यहाँ चाहिँ, बेलुका पनि 4 बजी मात्रै रहेछ हो। बिहान 8 बजीदेखि खै कति बजीसम्म चाहिँ थाहा भएन। अन्त तर यहाँनिर रनिङहरू हुन्छ नि, मर्निङ वकहरू चाहिँ मजा आउँछ आउनु, तर हाम्रो एक्लै आएँ, तर मलाई चाहिँ एकदम मजा आइरहेको छ हो यहाँनिर बस्नुको लागि। एकदम हुन्छ नि पिसफुल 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 छ यहाँनिर चाहिँ। आज सुन्नु चाहिँ सुनेको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन हो। मेरो पासमा चाहिँ कोही छैन, क्यामराम्यान नि छैन, आफै यहाँ फोन राख्दै गर्दैछु। यस्तो राम्रो देखिरहेछ भगवान्, अब के भन्नु म। सुन साइली साइली परदेशबाट म आउला, चस्मा लाउ भन्छ पिरती लाउने आउ भन्छ, मैले तिमीलाई रोजेको तिमीलाई कसलाई खोजेको, परदेश मेरो चट्ट मिलाउँदैन। मर्निङ वकको लागि। अन्त अहिले नाइट बेलुका पनि वक गर्नुलाई चाहिँ बाजे बोजूहरू पुरा आउँदो रहेछ यहाँनिर, ऊ परतिर हिँड्दैछ। अन्त यहाँ पछाडि पनि आउँदैछ, मेरो पछाडि पनि आउँदैछ। अब जानुपर्ने हुन्छ उता, ऊ पर गएर तपाईँहरूलाई देखाउँछु म हो। एकनिर आइपुगेको छु, यहाँबाट उता देखाउँछु हजुरहरूलाई, यस्तो राम्रो छ। यहाँबाट चाहिँ केटाकेटीहरू खेल्ने उयो छ, यहाँबाट उता देख्न सक्नुहुन्छ। म यहाँ बिचबाट देखाउँछु ल, अग्लो हाइट पुगेन नि त मेरो। कता हो? ए, म अघि ऊ पर थिएँ, अहिले यहाँ आइपुगेँ। यहाँ के के छ भनेर सरम पर्नुभन्दा न बेस्ट केटाकेटीको मात्रै अरे नि त यो, अनि चाहिँ त्यही भएर चाहिँ नखेलेको। तर आज त ठुलो एउटा केटी पनि खेलिरहेको छ। यस्तो मलाई त खेल्नु हुँदैन, झर झर भनेर। यहाँनिर चाहिँ हो, ऊ पर बस्ने ठाउँ रहेछ, त्यहाँ गएर बस्नु पऱ्यो एकछिन। यति नै हो, बेसी छैन, केटाकेटीको मात्रै छ बेसी खेल्ने। अन्त म चाहिँ अब यताबाट कति हिँडिसकेँ म, कति यस्तो राउन्ड खोलेछ नि त, अनि चाहिँ पुरा हिँडिसकेँ गर्दैछ। अब यहाँबाट चाहिँ यता जानुपर्छ, यता चाहिँ कुनै कता हो थाहा छैन मलाई, यता जानुपर्छ म चाहिँ। तर अस्तिको भन्दा चाहिँ पुरै राम्रो भएछ, किनकि कपल्सहरू पनि छ है, ऊ पर चाहिँ कपल्सहरू फोटो खिच्दैछ। अनि म चाहिँ यहाँनिर एक्लै जाँदैछु। म त एकदम थाकेँ हो हिँड्दा हिँड्दा हिँड्दा। अघि म ऊ पर थिएँ, ऊ परबाट पसेको, अहिले यस्तो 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 घुमेर चाहिँ यहाँ आइपुगिसकेको। यहाँ आएर चाहिँ म बसेँ। यहाँबाट चाहिँ म यता जाँदिनँ होला, यहाँबाट चाहिँ फेरि उतै फर्केर यस्तो निस्किन्छु होला, जाँदिनँ होला उता चाहिँ सोच्दैछु। यहाँ पछाडिको बाजेहरू के बिना कराएको पनि के के बोलिरहेछ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हो, अब कमेन्टमा बताइदिनुहोस् होला। फोन राख्ने जग्गै पाएकै छुइनँ नि त मेरो, त्यो स्ट्यान्डहरू पनि छैन, त्यही भएर चाहिँ आफै बनाउँदै आफै पक्रिँदै आफै बनाउँछ, अलिक नराम्रै आउँदो रहेछ। तर मलाई मजा चाहिँ मजा आयो एक्लै भए पनि। यो पानी चाहिँ कता बगेर जान्छ होला, मलाई त्यो चाहिँ मैले पनि थाहै पाएको छुइनँ। यता जाँदैछ यता जाँदैछ। सो गाइस, म चाहिँ यहाँ अहिले एक्लै बसिरहेको छु हो। मैले चाहिँ के ल्याएको थिएँ भन्दा चाहिँ मैले चाहिँ लिएको थिएँ मिठाई चाहिँ खाने चाहिँ यो हो। मेरो चाहिँ यो चाहिँ फेभरेट हो नि त, सबैभन्दा सेन्ट्रल फुड मध्येमा मलाई चाहिँ यो चाहिँ साह्रै मनपर्ने सेन्ट्रल फुड हो। मैले चाहिँ एउटा निकालेर खाइ पनि सकेँ, अरू त मिठाई ल्याइनँ किनकि एक्लै छु, कहाँ खानु बसेर होइन, त्यही भएर चाहिँ मैले नलिकन आएँ। अरू भए चाहिँ अब ल्याउँदा हुन्थ्यो, अन्त नलिकन आएँ यतिकै।
मलाई त्यति नै टाइम लाग्छ, यताबाट गयो भने पनि मलाई त्यति नै टाइम लाग्छ। म चाहिँ मिडलमा छु, अब कताबाट जान्छु भनेर सोचिरहेको छु, हेर्छु। अब यताबाट सायद जाँदिनँ होला, अघि आएको बाटो त एकहोरै किन हिँड्नु भनेर यतैबाट जान्छु होला भन्ने चाहिँ मलाई लागिरहेछ। गल्नु त तर पुरा गलिरहेको छु म, हिँड्नै सकेको छुइनँ क्या हो। कति दिनमा, कति दिन अब यसरी लामो बाटो नहिँडेर, म नहिँड्ने मान्छे त होइन, म एकदम हिँड्ने मान्छे हो, तर कति दिन नहिँड्दा हुन्छ नि बानी हराउँदो रहेछ क्या। अन्त चाहिँ यहाँ आएर बसिरहेको छु। अब कोही साथी भए त हुन्छ नि एउटा बात गर्दै हिँड्ने अब हुन्छ नि। अब अहिले त म एक्लै पनि मजा चाहिँ मजा आइरहेको छ, तर कोही भए चाहिँ भनेको नि। अब साथी एकजना हाम्रो दिदी भए पनि मजै आउँथ्यो, किनकि त्यो त गइ गयो ड्युटी। अन्त त्यही हो, अब चाहिँ यहाँ बसिरहेको छु। अहिले जान्छु, कताबाट जान्छु हजुरहरूलाई देखाउने नै छु। सायद अघिको बाटो त म यताबाट जाँदिनँ होला, यतैबाट जान्छु होला, बिसाउँदै बिसाउँदै जान्छु। हजुरहरूले के कस्तो छ देखाउँछु, मेरो भिडियो हेर्दै गरिदिनुहोस् होला। कस्तो राम्रो देख्छ भ्यू, कस्तो अँध्यारो देखेको हौ। यहाँबाट चाहिँ कस्तो राम्रो देख्छ, कस्तो हावा आएको पनि हौ। अघि चाहिँ म ऊ परबाट म इन्ट्री भएको, अनि त्यहाँबाट यस्तो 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 गएर यता एक रनिङ घुमेर चाहिँ म यहाँ आइपुगेको छु। अन्त यहाँनिर सुन्तलाको बोट चाहिँ देख्दो रहेछ। यहाँ आइपुगेको छु। अन्त अघि चाहिँ मैले यहाँनिर हाँस पनि देखेँ, तर अहिले कता पसेर गयो गयो छैन। अन्त यहाँनिर हेर्नु न कस्तो हाम्रो गाउँको जस्तै, हाम्रो गाउँमा पनि हुन्छ नि यस्तो, के भन्छ यसलाई, कमलको फुल, कमलको फुल कस्तो फ्रेस फ्रेस हुन्छ, मलाई मनपर्छ। कमलको फुल पानीमाथि। लु ए कता गयो? अहिले चाहिँ मैले फुलहरू भेटिसकेको छु। फुल भेटेर चाहिँ एउटा यसमा लगाएँ, एउटा यसमा लगाएर चाहिँ हिँड्दैछु। कस्तो देखिरहेछ मलाई? यताको फुल त राम्रो देख्दैन, यताको चाहिँ राम्रो देखिरहेको छ। अब चाहिँ म चाहिँ निस्किने टाइम पनि भइसकेको छ। अब चाहिँ अलिक अगाडि गएर चाहिँ निस्किनु पर्ने हुन्छ। अब चाहिँ मेरो यता चाहिँ इन्ड हुन्छ मेरो बाटो। आज हिँडेर हिँडेर थाकेँ, पुरा थाकेँ म। अनि अब हजुरहरूलाई म यहाँनिर इन्ड जहाँ हुन्छ त्यहाँ देखाउने छु। यहाँ चाहिँ के भन्छ, बिहान बेलुका वक गर्नुको लागि हो, वक गर्नुको लागि। अन्त म्याराथन प्र्याक्टिसहरू पनि हुँदो रहेछ क्या हो यहाँनिर, मलाई त्यस्तो लाग्यो। एकदम वकहरू गर्नु चाहिँ एकदम राम्रो छ जग्गा हो, एकदम राम्रो। यो मान्छे छ नि अघिदेखि कुदेको देख्छु, उनीहरू सायद म्याराथन कुद्नेहरू होला, यहाँ पुरा प्र्याक्टिस गर्नु पनि आउँदो रहेछ हौ। अन्त राम्रो रहेछ, तर यस्तो नेचरहरू पनि राम्रो छ क्या, यस्तो कुदाउने खालको छ यहाँनिर। खै के। फाइनली गाइस, म चाहिँ अब अघि हामी जुन चाहिँ माथितिर हेर्दै थियौँ त्यहाँबाट देख्ने लास्टको इन्डिङ चाहिँ यहाँ हो। माछा पर्छ क्या हौ? आमामा, माछाको बच्चा, वाइ माछा। खोइ मेरोमा त देख्दैन होला, हजुरहरूले माछा देख्नु हुँदैछ होला नि। यहाँनिर हेर्नु कति बिना माछा, आमामा पुरा पो माछा हुँदो रहेछ ल, म देखेकै थिइनँ, अहिले देख्दैछु। ल यहीँ मुनि पनि हुँदो रहेछ। खै मेरो फोनमा त राम्रो खिच्दैन, तर पुरा माछा रहेछ यहाँनिर। आमामा लु के यहाँबाट देखेको छ कि छैन, तर यहाँबाट रियल हेर्दा चाहिँ यस्तो दामी दामी माछा कि यत्रो यत्रो माछा रहेछ। अघि म यहाँबाट गएको, अहिले चाहिँ यहाँबाट आएको। म चाहिँ अब यो गेटबाट निस्केर जान्छु। अब चाहिँ यहाँबाट निस्किने टाइम भइसकेको छ, निस्केर गइसकेँ। अब यहाँबाट म कसरी छिर्नु फेरि टेन्सन पर्यो। यहाँनिर बाटो काटेर पनि आइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ यता। म चाहिँ यहाँ आइपुगिसकेको छु। अहिले पानी पनि आउनु थाल्यो। अझ मेरो चाहिँ यतै हो रुम, यताबाट जानुपर्छ। अब पुगिहालेँ म त। मास्क चाहिँ किन लगाएको भन्दा चाहिँ यस्तो बिना धुलो थियो कि, अनि चाहिँ मैले लगाएको। म चाहिँ आइपुगिसकेँ। मेरो चाहिँ पिजी यहीँ छ, यहीँनिर हो। अब चाहिँ गएर फ्रेस स्रेस हुनुपर्ने हुन्छ। हजुरहरूलाई म एकछिन देखाउँछु। मेरो चाहिँ पिजी यहीँ हो। खै कस्तो बाटो भएर राखेको हौ गाडी। हेलो गाइस, फेरि पनि म हजुरहरूको सामने आइसकेको छु, किनभने मैले चाहिँ भिडियो इन्ड गरेको थिइनँ नि त, त्यही भएर चाहिँ म यहाँ माथि आइरहेको छु। आएर पनि फ्रेस सेस भएर पनि फोन चार्ज लगाएर पनि यहाँ माथि आइरहेको छु। अनि हजुरहरूसँग मैले आज धेरै इन्जोय गरेँ, हजुरहरूले पनि इन्जोय गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि मलाई धेरै माया दिनुहोस् होला। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। आजको लागि भिडियो यति नै, अब भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई बाई।